बोलाएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट युजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। बंगलादेशमा भइरहेको अशान्तिको कारण त्यहाँ अध्ययन गर्न गएका भारतीय अनि नेपालका विद्यार्थीहरूलाई भारत सरकारको पहलमा भारत फर्काउने क्रम जारी छ। बंगालको खाडीमा बनेको निम्न दबावको कारण राज्यको तटीय जिल्लाहरूमा लगातार वर्षाको क्रम जारी रहने मौसम विभागले व्यक्त गरेको छ। अनि गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष तथा जीटीए सभाका पूर्व उपाध्यक्ष लोप्साङ लामाको आज 62 वर्षको उमेरमा निधन भएको छ। अब समाचार विस्तारमा। सरकारले संसदको बजेट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। बैठकको अवधि सरकारले संसदको दुवै सदनहरूका सुचारू सञ्चालनको लागि सबै विपक्षी दलहरूसित सहयोगको अनुरोध गरेको छ। बजेट सत्र भोलि सोमबारदेखि सुरु भएर आगामी महिनाको 12 तारिकसम्म चल्नेछ। आम बजेट आगामी मंगलबार प्रस्तुत गरिनेछ। यो नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसित टेलिफोन मार्फत बातचित गर्नुभएको छ। बातचितको अवधि दुवै नेताहरूले आगामी वर्षहरूमा द्विपक्षीय सहयोगलाई नयाँ उचाइमा लाने आफ्नो दृढ प्रतिबद्धतालाई दोहोऱ्याएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पद्मश्री पुरस्कारद्वारा सम्मानित कमला पुजारीको निधनमा दुःख व्यक्त गर्नुभएको छ। एउटा सोशल मिडिया पोस्टमा श्री नरेन्द्र मोदीले कमला पुजारीले कृषि क्षेत्रमा विशेष रूपले जैविक कृषि प्रथाहरूलाई बढावा दिन अनि स्वदेशी बीजहरूको रक्षा गर्नमा महत्त्वपूर्ण योगदान दिनुभएको बताउनु भएको छ। आदिवासी समुदायहरूलाई सशक्त बनाउनमा पनि उहाँ प्रकाश स्तम्भ रहेको प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट युजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। एनटीएले सर्वोच्च न्यायालयको निर्देशपछि परिणाम आफ्नो वेबसाइटमा हालेको हो। परिणाम अब एनटीएको वेबसाइट neet.ntaonline.in मा उपलब्ध छ। बंगलादेशमा भइरहेको अशान्तिको कारण त्यहाँ अध्ययन गर्न गएका भारतीय अनि नेपालका विद्यार्थीहरूलाई भारत सरकारको पहलमा भारत फर्काउने क्रम जारी छ। आज सिलगढीको फुलबारी सिमाना हुँदै फर्किरहेका विद्यार्थीहरूले बताएअनुसार बंगलादेशमा कर्फ्यू लगाइएको छ। उनीहरू सुरक्षित स्थानमा रहे तापनि यस अशान्तिले उग्र रूप लिन सक्ने सम्भावनाका कारण सबै विद्यार्थीहरू आआफ्नो देश फर्किरहेका विद्यार्थीहरूले बताएका छन्। बंगलादेशमा विद्यार्थीहरू, सरकार समर्थकहरू अनि सुरक्षा बलहरूबीच रोजगारमा आरक्षण फेरि सुरु गर्नलाई लिएर केही हप्ता अघिदेखि ठूलो स्तरमा विरोध प्रदर्शन भइरहेको छ। तर यो तनाव गत सोमबारदेखि बढेर गएको छ। प्राथमिक शिक्षा भर्ती मामलामा टेटको ओएमआर सिट मूल्याङ्कन गर्ने कम्पनी एस बसु राई एन्ड कम्पनीको करोडौं सम्पत्ति जब्त गरिएको छ। प्रवर्तन निदेशालय ईडीले लगभग 1 करोड रुपियाँको सम्पत्ति जब्त गरेको छ, जसमा नगद धनराशि अनि ब्याङ्क खाताहरूमा जम्मा फिक्स डिपोजिट सामेल थियो। यस कम्पनीमाथि 2014मा गरिएको टेट परीक्षाको ओएमआर सिटको डेटा नष्ट गरेको आरोप छ। 2014मा भएको टेट परीक्षाको ओएमआर सिट स्क्यानिङ अनि मूल्याङ्कनको कार्यभार यस कम्पनीलाई दिएको थियो। तर प्राथमिक शिक्षा भर्ती मामिलाको जाँचको लागि अन्ततः महत्त्वपूर्ण डेटा कम्पनीले नष्ट गरिदिएको आरोप छ। तृणमूल कांग्रेस सुप्रिमो एवं पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको निमन्त्रणामा समाजवादी पार्टी एसपी सुप्रिमो एवं उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादव 21 जुलाईमा कोलकातामा आयोजित सभामा सामेल हुने भएका छन्। यो सभा एस्प्लेनेडमा आयोजित हुनेछ, जसमा अखिलेश यादवले ममता ब्यानर्जीको साथ मञ्च साझा गर्नेछन्। केही दिन अगाडि ममता ब्यानर्जी मुम्बई भ्रमणमा गएकी थिइन्, जहाँ अखिलेश यादवसित उहाँको भेट भएको थियो। यस अवधि ममता ब्यानर्जीले उहाँलाई 21 जुलाईमा हुने सभामा सामेल हुने निमन्त्रणा दिएकी थिइन्, जसलाई अखिलेशले स्वीकार गरेका छन्। हिजो माइक्रोसफ्टमा आएको खराबीको कारणले विश्व स्तरमा नै प्रभाव परेको थियो। बागडोग्रा हवाई अड्डामा पनि यसले प्रभाव पार्यो, जसका कारण अधिकांश हवाई जहाजहरू निर्धारित सूची अनुसार उडान भर्न सकेनन्। हवाई अड्डाका निर्देशक मोहम्मद आरिफले बताउनु भए अनुसार बागडोग्राबाट सबै हवाई जहाजहरू केही विलम्ब गरी उडान भरे भने कुनै पनि उडान रद्द गरिएन। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
एसएसबीको 41औं बटालियनले नेपाल भारत सीमाबाट एक पाकिस्तानी नागरिक सहित दुई नेपाली नागरिकलाई पक्राउ गरेको छ। सीमामा गस्तीमा रहेको एसएसबीको 41औं बटालियनका जवानले शुक्रबार राति नेपालबाट आउँदै गरेको सवारी साधनलाई रोकेर तलासी गरेका थिए। यस क्रममा गाडीमा बसेका मानिसहरूसँग सोधपुछ गरिएको थियो। शङ्काको आधारमा एसएसबीका जवानले 3 जनालाई पक्रेर खोराबाली पुलिस चौकीको पुलिसलाई बुझाएका थिए। मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेम्बोङ शाखाद्वारा भोलि सेलेबोङमा साउन महिनामा पर्ने गुरु पूर्णिमा एवं व्यास जयन्ती सेलेबोङ स्थित मानव उत्थान सेवा समिति मन्दिरमा पालन गरिने भएको छ। मिरिक तहसिल प्रभारी महात्मा मनोहरी बाइजी, मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल महासचिव प्रकाश हाङकिम अनि मिरिक तहसिल सचिव अन्जिला राईले रिपोर्ट्स क्लब अफ पोख्रेबुङमा प्रेस भेला गरी सबै श्रद्धालु भक्तजनलाई भोलिको सत्सङ्गमा निमन्त्रणा गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको अब्जर्भर बिन्नी शर्माले महानदीको 63 पाखामा गएको पहिरोको निरीक्षण गर्नुभएको छ। जीटीए प्रमुख अनित थापाको निर्देशनमा श्री बिन्नी शर्माले पहिरोको निरीक्षण साथै पहिरो प्रभावित परिवारसित पनि भेटघाट गरेका छन्। बिन्नी शर्माद्वारा पहिरो निरीक्षणको समय महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पा, पञ्चायत समिति सदस्य सरिता मुखिया पनि उपस्थित थिए। पहिरोको निरीक्षण गरेपछि बिन्नी शर्माले पहिरो प्रभावित परिवारहरूले जमिन हेरेको खण्डमा घर बनाउन पहल गरिदिने आश्वासन दिनका साथै जीटीए प्रमुख अनित थापालाई पहिरोबारे विस्तृत जानकारी गराउने पनि बताउनु भएको छ। दार्जिलिङको एक सामाजिक संस्था एडवर्ड फाउन्डेसनद्वारा सुरु गरिएको निशुल्क युपिएससी कोचिङका निम्ति केही दिन अघि गरिएको परीक्षामा उत्तीर्ण गरेका 15 जना विद्यार्थीहरूलाई फाउन्डेसनले सम्मान जनाएको जानकारी प्राप्त भएको छ। Darjeeling Himalayan Railway Contractor Welfare Association Darjeeling अनि खरसाङको संयुक्त आयोजनामा सामान्य सभा खरसाङ स्थित स्थानीय होटलको सभागृहमा पेमेन्द्र गुरुङको सभापतित्वमा आम सभा सम्पन्न भयो। वर्तमान कमिटिको कार्यकाल पूरा भएकोले नयाँ सदस्यहरूलाई लिएर नयाँ पूर्ण कमिटी गठन गरियो, जसमा सभापति भाइचुङ तामाङ, महासचिव कुन्दन तामाङ, कोषाध्यक्ष उर्गेन तामाङ लगायत 21 जना कार्यकारिणी सदस्यहरूलाई लिएर कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। बंगालको खाडीमा बनेको निम्न दबावको कारण राज्यको तटीय जिल्लाहरूमा लगातार वर्षाको क्रम जारी रहने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयको तर्फबाट जारी बयानमा आज बताइएको छ कि कोलकाता अनि वरिपरिका जिल्लाहरूमा आगामी 24 घण्टाको अवधि मेघगर्जन साथ हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। पश्चिम बंगालको अन्य जिल्लाहरूमा हावडा, हुगली, उत्तर अनि दक्षिण 24 परगना, पूर्व अनि पश्चिम मेदिनीपुर, पुरुलिया, बाँकुडामा पनि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। दक्षिण बंगालको जिल्लाहरूमा वर्षाको प्रभाव अधिक रहनेछ, जबकि उत्तर बंगालमा हल्का वर्षा हुन सक्नेछ। उत्तर बंगालको अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जिलिङ अनि कालेबुङमा वर्षाबाट हल्का राहत प्राप्त हुन सक्ने सम्भावना पनि मौसम विभागले व्यक्त गरेको छ। गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष तथा जीटीए सभाका पूर्व उपाध्यक्ष लोपसाङ लामाको आज निधन भएको छ। उनी 62 वर्ष पुगेका थिए। आज बिहान सिलगढीको एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा लोपसाङ लामाको निधन भएको हो। पारिवारिक सूत्रका अनुसार उनलाई एक हप्ता अघि उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। जानकारीका अनुसार हिजो लामाको स्वास्थ्य अवस्था अझ गम्भीर बनेपछि भेन्टिलेटरमा सारिएको थियो भने आज बिहान उनको निधन भएको हो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान मिन्तोङगाङ स्थित आफ्नो सरकारी आवासमा परम पावन खेन्चेन रिङजिन दोर्जेसँग भेट गर्नु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी साझा गर्दै सिक्किमका मानिसहरूको पक्षमा परम पावनबाट समुदायमा शान्ति र समृद्धिका लागि प्रार्थना गर्दै आशीर्वाद मागेको बताउनु भएको छ। शेर्पा एसोसिएसन खरसाङद्वारा निजी कोषबाट शेर्पा बस्तीको युवाहरूको लागि टेबल टेनिस र क्यारम बोर्ड प्रदान गरिएको जानकारी प्राप्त भएको छ। शेर्पा एसोसिएसन खरसाङद्वारा गाउँको युवाहरूलाई खेलप्रति प्रोत्साहन गर्नका लागि आफ्नो निजी कोषबाट एउटा टेबल टेनिस र एउटा क्यारम बोर्ड प्रदान गरिएको छ। यस कार्यक्रमबारे जानकारी गराउँदै समाजका सचिव एवं क्षेत्रीय सभासद श्याम शेर्पाले नानीहरू अनि युवाहरूलाई सठिक मार्गमा डोराउन तथा खेलकुदप्रति प्रोत्साहन गर्न समाजले आफ्नो कोषबाट एउटा टेबल टेनिस र क्यारम बोर्ड प्रदान गरेको बताउनु भएको छ। अन्तमा प्रमुख समाचार। आगामी सोमबारदेखि सुरु हुन गइरहेको बजेट सत्र अघि सरकारले भोलि संसदको सर्वदलीय बैठक बोलाएको छ। बंगलादेशमा भइरहेको अशान्तिको कारण त्यहाँ अध्ययन गर्न गएका भारतीय अनि नेपालका विद्यार्थी।
भारत सरकारको पहलमा भारत फर्काउने क्रम जारी छ। अनि गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष तथा जीटीए सभाका पूर्व उपाध्यक्ष लोप्साङ लामाको आज 62 वर्षको उमेरमा निधन भएको छ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो।